ल आज हामी यो advertising elasticity of demand, elasticity of demand भनेको के हो त? सिम्पल तरिकाले बुझ्छौँ। यसको सिम्पल कन्सेप्ट इन सिम्पल वेमा, यसको सिम्पल वेमा बुझ्नु पर्दाखेरि चाहिँ एडभर्टिजमेन्ट एक्सपेन्डिचर चेन्ज हुँदा डिमान्डमा कति असर गर्छ, डिमान्डमा कति असर अथवा असर भनेको चेन्ज गर्छ भनेर मेजर गरिन्छ भने मेजर गरिन्छ, त्यसलाई नै हामी के भनेर भनिन्छ? एडभर्टाइजिङ इलास्टिसिटी अफ डिमान्ड भनेर भन्छौँ। कुनै पनि गुड्सको चाहिँ विज्ञापनमा, कुनै पनि गुड्सको विज्ञापनमा खर्च गर्दा उसको डिमान्डमा, त्यो गुड्सको डिमान्डमा चाहिँ कतिले असर अथवा चेन्ज गर्छ भनेर मेजर गरिन्छ भने त्यसलाई हामी एडभर्टाइजिङ इलास्टिक अफ डिमान्ड भनेर भनिन्छ। अब जस्तो यसको एक्जाम्पलमा चाहिँ जस्तै एउटा गुड्स छ है, जस्तै आलुको त के विज्ञापन गर्ला र है, मोबाइल, ल मोबाइल भन्ने छ एउटा, मोबाइल भन्ने गुड्स छ। मोबाइल भन्ने गुड्सको चाहिँ एडभर्टाइजिङ एक्सपेन्डिचर चेन्ज हुँदा भनेको चेन्ज हुँदा त्यो मोबाइलको डिमान्डमा चाहिँ कति असर गर्यो, कति चेन्ज गर्छ अथवा असर गर्छ भनेर मेजर गरिन्छ भने त्यसलाई एडभर्टाइजिङ इलास्टिक अफ डिमान्ड भनेर भनिन्छ। ल यो भनेको चाहिँ के हो त? मोबाइलको विज्ञापन गर्दाखेरि चाहिँ मोबाइलको डिमान्डमा कति चेन्ज अथवा असर गर्छ भनेर मेजर गरिन्छ भने त्यसलाई हामी एडभर्टाइजिङ इलास्टिक अफ डिमान्ड भनेर भनिन्छ। अब यसको डिफिनेसन लेख्नु पर्दाखेरि चाहिँ it is the ratio of हाम्रो percentage change in quantity demanded and हाम्रो percentage change in advertisement expenditure। ल कुनै पनि गुड्सको चाहिँ एडभर्टाइजिङ एक्सपेन्डिचर चेन्ज हुँदाखेरि चाहिँ उसको क्वान्टिटी डिमान्डमा कतिले चेन्ज गर्छ भनेर मेजर गरिन्छ भने त्यसलाई हामी एडभर्टाइजिङ इलास्टिक अफ डिमान्ड भनेर भनिन्छ। अब यसको फर्मुला चाहिँ जसलाई हामी इए पनि भनेर भनिन्छ। ल सर्टकट फर्म चाहिँ अब हामी इए झिक्ने formula percentage change in quantity demanded divide by percentage change in advertisement expenditure। यो चाहिँ फुलै लेख्नु है एडभर्टाइजिङ एक्सपेन्डिचर तपाईँहरूले चाहिँ। अनि अर्को इए भनेको चाहिँ change in quantity demanded, change in quantity demanded, initial quantity demand, initial quantity demanded whole divide by change in हाम्रो एडभर्टाइजिङ एक्सपेन्डिचर, जसलाई हामी ए पनि भनेर भनिन्छ, एडभर्टाइजिङ एक्सपेन्डिचर अनि इनिसियल एडभर्टाइजिङ एक्सपेन्डिचर। ल अब यसको इए भनेको के भयो त? Change in quantity demand, initial quantity demand, change in advertising expenditure, initial advertising expenditure। अब हाम्रो एडभर्टाइजिङको फर्मुला चाहिँ के भयो त? इए भनेको चाहिँ del Q by del A इन्टु ए बाई यो ए हो, ए बाई ल क्यू, यसको फर्मुला चाहिँ यो बन्यो। ल एक्जाममा चाहिँ हामीलाई डाइरेक्ट 2 मार्क्समा सोधेको छ भने यसको डिफिनेसन र हाम्रो डिफिनेसन र अनि डाइरेक्ट यो लेख्दा पनि हुन्छ है, 2 मार्क्समा सोधेको छ भने एडभर्टाइजिङ एक्सपेन्डिचर। ल अब यसको टाइप अथवा यसको डिग्री भनेर पढौँ। ल अब यसको टाइप अथवा degree advertising elastic of demand. अब हामीलाई 5 मार्क्समा सोधेको छ भने चाहिँ यो सिधै प्रोसेस लेखेर यसको टाइप पनि लेख्नुपर्छ। 2 मार्क्समा सोधेको छ भने चाहिँ यो र यो लेख्दाखेरि नै पुग्छ है हामीलाई। ल यसको टाइप अथवा डिग्री, टाइप अथवा डिग्री, ल टाइप अथवा टाइप्स अथवा degree of advertisement elasticity of demand, elasticity of demand. ल एडभर्टाइजमेन्ट इलास्टिसिटी अफ डिमान्ड। अब 1 मा के छ, advertisement elasticity of demand, elasticity of demand हाम्रो इक्वल टु 1, इक्वल टु 1, जसलाई हामी EA equal to 1 भनेर भनिन्छ। यो भनेको चाहिँ डिमान्ड भनेको, यो भनेको एडभर्टाइजमेन्ट एक्सपेन्डिचर, यो भनेको विज्ञापन गर्दा, यो विज्ञापन गर्दा डिमान्डमा असर नगर्ने, डिमान्डमा असर नगर्ने गुड्सहरू, गुड्स अथवा कमोडिटीहरू, त्यसलाई हामी के भनेर भन्छौँ, विज्ञापन गर्दाखेरि पनि त्यसको डिमान्डमा असर गर्दैन भने त्यस्तो गुड्सलाई चाहिँ हामी advertising elastic of demand equal to 1 भनेर भनिन्छ, अब यसको डिफिनेसन लेख्दाखेरि इफ हाम्रो पर्सेन्टेज, इफ हाम्रो पर्सेन्टेज चेन्ज इन, if हाम्रो पर्सेन्टेज चेन्ज इन, if हाम्रो percentage change in quantity demanded हाम्रो is equal to percentage यहाँ इज छुटेछ, percentage change in advertisement expenditure. ल एक्सपेन्डिचर है, विज्ञापन यस्तो गुड्सहरूमा के हुन्छ त, जतिसुकै विज्ञापनमा खर्च गर्दाखेरि पनि त्यसको डिमान्ड नबढ्ने गुड्सलाई हामी एडभर्टाइजिङ इलास्टिक अफ डिमान्ड भनेर भन्छ। If the percentage change in quantity demand is equal to percentage change in advertising expenditure, त्यसलाई हामी is call advertising expenditure हाम्रो equal to of demand, advertising elasticity of demand, advertisement elasticity of demand, elasticity of demand equal to 1 भनेर भनिन्छ। ल इक्वल टु 1। अब यसको एक्जाम्पलहरू चाहिँ के हुन्छ, यसको एक्जाम्पलहरू चाहिँ यो नेसेसिटी गुड्स, जस्तो मेडिसिनहरू, ल मेडिसिनहरू भयो है। ल यसको गुड्सहरू, यस्तो गुड्सहरू जस्तो मेडिसिनको विज्ञापन गर्दाखेरि पनि त्यसको डिमान्डमा कुनै असर गर्दैन। अब यो औषधिहरूको के बिरामी, यो औषधिहरूको के हुन्छ त, औषधिहरू विज्ञापन गर्दाखेरि के बिरामीले धेरै औषधि खान्छ र खाँदैन नि है, कम औषधि खान्छ खाँदैन। त्यस्तो यस्तो गुड्सहरूले डिमान्डमा कुनै असर गर्दैन। ल यस्तो मेडिसिनहरूको विज्ञापन, यस्तो यस्तो अति आवश्यक गुड्सहरूमा विज्ञापन गर्दाखेरि त्यसको डिमान्डमा कुनै असर गर्दैन भने त्यसलाई हामी के भन्छौँ? Advertising elastic of demand equal to 1 भनेर भन्छौँ। अब हाम्रो advertising elastic of demand greater than 1। ल, अब यसको 2 नम्बर टाइप, यसको 2 नम्बर टाइपमा यो मैले यतै लेखेँ। अब यसको 2 नम्बर, अब टाइप 2मा छ advertisement elasticity of demand, elasticity of demand more than 1। Advertising elastic of demand यो चाहिँ यो मोर देन 1, यो भनेको EA greater than 1। ल, यो भनेको विज्ञापन गर्दा डिमान्डमा असर गर्छ, यो डिमान्डमा असर गर्छ, यसमा असर अथवा इन्क्रिज गर्छ भने त्यसलाई हामी एडभर्टाइजिङ इलास्टिक अफ डिमान्ड यो is more than 1 भनेर भनिन्छ। अब जस्तो इफ कुनै पनि गुड्सको विज्ञापन गरी गर्दा त्यो डिमान्डमा चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ भने त्यस्तो गुड्सलाई हामी के भन्छ, एडभर्टाइजिङ इलास्टिक अफ डिमान्ड। विज्ञापन गर्दाखेरि चाहिँ के भयो त, उसको डिमान्ड बढ्छ भने त्यसलाई हामी के मोर देन 1 भनेर भन्छौँ। Advertising elastic of demand more than 1। अब यसको इफ हाम्रो percentage change in demand is हाम्रो more than percentage change in advertisement expenditure is called advertisement elasticity of demand, elasticity of demand हाम्रो is more than 1, is हाम्रो मोर देन 1 भनेर भन्छ, जसलाई हामी EA भनेर भन्छौँ सर्टकटमा। र यसको एक्जाम्पलहरू चाहिँ जस्तै मोबाइल भयो, अनि अर्को एन्ड क्लोथहरू भयो, एन्ड क्लोथहरू कपडाहरू, जसको हेर्नु त कुनै पनि हिरोले के गर्छ त, कुनै कपडा लाएर एडभर्टाइजमेन्ट गर्छ भने तपाईँलाई नि के गर्छ, त्यो कपडा किनौँ किनौँ मन लाग्छ है, किनौँ किनौँ मन लाग्छ अनि किन्छ, अनि आफू पनि हिरो जस्तो देखिन मन लाग्छ। हो, त्यो एडभर्टाइजमेन्ट गरेको तपाईँको डिमान्ड बढ्यो, हो त्यो किनौँ किनौँ लाग्यो, हो त्यस्तो गुड्सलाई चाहिँ हामी के भनेर भनिन्छ, एडभर्टाइजिङ इलास्टिक अफ डिमान्ड। जस्तै एउटा हिरोइनले के गर्छ त, मोबाइलको विज्ञापन गर्दाखेरि यस्तो यस्तो गरेर मोबाइल गरेर है, ल यो मोबाइलको फिचर्सहरू यस्तो यस्तो छ भनेर हिरोइनले देखाउँछ, अनि तपाईँहरू नि किन्न जानुहुन्छ नि। हो त्यस्तो त्यो एडभर्टाइजिङले गर्दाखेरि तपाईँको डिमान्डमा के गर्यो त, असर गर्यो, अनि तपाईँ किन्न गयो भने त्यो डिमान्ड बढेको कारणले चाहिँ के भयो त, यो एडभर्टाइजिङको कारणले तपाईँको डिमान्ड बढ्छ भने त्यसलाई हामी एडभर्टाइजिङ इलास्टिक अफ डिमान्ड हो। अनि आफू पनि हिरोइनी जस्तो है टक्क त्यो मोबाइल के अरे त्यो मोबाइल किन्दाखेरि आफूलाई नि हिरो जस्तो ठान्ने, अनि त्यो कपडा लगाउँदाखेरि आफू नि हिरो जस्तो ठान्ने हो। यस्तो एडभर्टाइजिङ यस्तो असर गर्छ, तपाईँलाई हिरो हिरोइनी बनाइदिन्छ। अब अर्को 3मा छ advertising elastic of demand less than 1। ल अब 3मा advertisement elasticity of demand, elasticity of demand हाम्रो is less than 1, is less than 1, जसलाई हामी यो EA लेस देन 1 भनेर भन्छौँ। ल अब यो भनेको चाहिँ के हो, विज्ञापन गर्दाखेरि डिमान्डमा खासै असर नगर्ने। ल यो भनेको चाहिँ विज्ञापन गर्दाखेरि डिमान्ड घट्छ भने यो चाहिँ विज्ञापन गर्दा यो विज्ञापन गर्दा के हो, डिमान्ड डिक्रिज हुन्छ भने डिक्रिज गर्छ भने त्यसलाई हामी के भन्छौँ? त्यसलाई हामी एडभर्टाइजिङ इलास्टिक अफ डिमान्ड यो लेस देन वान, यो लेस देन वान। अब यो लेख्दाखेरि चाहिँ यहाँ इफ हाम्रो percentage change in demand is less than percentage change in advertising expenditure is called के भनेर भनिन्छ? Advertisement elasticity of demand, advertisement elasticity of demand, elasticity of demand हाम्रो less than one, less than one भनेर भनिन्छ। ल, यसको इक्जाम्पलहरू चाहिँ जस्तै ओल्ड मोबाइल अथवा ओल्ड क्लोथहरू है। के हो त, सुरु सुरुमा यो क्लोथहरू के त्यो विज्ञापन गर्दाखेरि तपाईँलाई लौ लौ मन लाग्छ है, हिरोइनीहरू लाग्दाखेरि विज्ञापन देखाउँछ, त्यो तपाईँलाई लौ लौ हुन्छ। अनि फेरि पछि त्यही क्लोथको, त्यही ओल्ड क्लोथको फेरि त्यही क्लोथलाई चाहिँ विज्ञापन गर्दाखेरि के हुन्छ त, ए लगाइसक्यो हिरोनी सिरोनी हुने होइन के हो हुन्छ भनेर त्यो फेरि त्यसकै विज्ञापन गर्दाखेरि तपाईँलाई त्यसले के गर्छ, तपाईँको डिमान्ड घटाउँछ। यो लगाइसक्यो हिरोइन सिरोनी हुने होइन भनेर के गर्छ, तपाईँले त्यसको डिमान्डै गर्नु हुँदैन हो, त्यसो भएर त्यसको डिमान्ड घट्छ हो। अझ यो क्लोथ भने अर्को नयाँ क्लोथको गरे भएपछि के हुन्थ्यो त, डिमान्ड बढ्न सक्थ्यो। त्यसलाई चाहिँ के भन्थ्यो हामी advertising elastic of demand more than one भनेर भन्थ्यो। तर यहाँ चाहिँ के भयो त, फेरि ओल्ड क्लोथकै यो लगाइसकेको कपडाको फेरि त्यस्तै त्यही कपडाको विज्ञापन गर्दाखेरि तपाईँको डिमान्ड निकै घट्छ हो। त्यस्तो गुड्सहरूलाई हामी के भनेर भनिन्छ, एडभर्टाइजिङ इलास्टिक अफ डिमान्ड यो लेस देन वान भनेर भनिन्छ। ल, अब यसको युज अथवा इम्पोर्टेन्स, ल अब यसको युज अनि इम्पोर्टेन्स अनि सकिन्छ है। युज र इम्पोर्टेन्स भनेको एउटै हो, यसको तिनवटा मात्रै छ है, यो तिनवटा मात्रै हो। अब यसको युज अथवा इम्पोर्टेन्स, अब यसको युज अर यसलाई इम्पोर्टेन्स पनि भनेर भनिन्छ। Importance of advertising elasticity of demand, elasticity of demand. ल वानमा छ it helps the management, it helps the management in deciding whether advertisement should be increase, decrease and maintain. अनि अर्को छ it helps the management, it helps the management to know the effect of, to know the effect of advertisement on हाम्रो सेल्स रेभिन्यू। अर्को थ्रीमा छ it helps in evaluating, it helps the evaluating the हाम्रो इफेक्टिभनेस अफ एडभर्टिजमेन्ट। ल एडभर्टिजमेन्ट। ल, यसको हाम्रो युज अथवा इम्पोर्टेन्स, यो किन महत्त्वपूर्ण छ भने यसले चाहिँ म्यानेजमेन्टलाई चाहिँ हेल्प गर्छ। विज्ञापन गर्ने, विज्ञापन बढाउने हो कि घटाउने हो कि कति मेन्टेन गर्ने हो कि भनेर चाहिँ के अरे यसले म्यानेजमेन्टलाई चाहिँ के गर्छ, सहयोग गर्छ। यसले अर्को सहयोग चाहिँ म्यानेजमेन्टलाई केमा गर्छ भने उसको चाहिँ के हो, हाम्रो सेल्स रेभिन्यूमा चाहिँ कस्तो असर गरिरहेको छ भनेर, विज्ञापनले सेल्स रेभिन्यूमा कस्तो असर गरिरहेको छ भनेर चाहिँ म्यानेजमेन्टलाई हेल्प गर्छ भने, अनि अर्को चाहिँ केमा हेल्प गर्छ, यसले चाहिँ विज्ञापनको प्रभावकारी कस्तो छ, विज्ञापनले राम्रो काम गरेको छ कि छैन भनेर चाहिँ के गरिन्छ, इभ्यालुएटिङ गर्नलाई पनि यसले के नै हेल्प गर्छ। यो हाम्रो एडभर्टाइजिङ इलास्टिक अफ डिमान्ड। यो अहिलेको सन्दर्भमा यो जे कुरामा नि के गरेको छ अहिले प्रमोसन एडभर्टाइजिङ गरेको छ। अहिले त पोलिटिसियनहरूले पनि यस्तो यस्तो विधिहरू अप्नाउँछ है, आफ्नो राम्रो राम्रो कुराहरू चाहिँ के गर्छ त विज्ञापन गराउन लाउँछ मिडियाहरू किनेर है। हो, त्यस्तो विज्ञापनले नै तपाईँको के अरे दिमागलाई धेरै खेलाइरहेको हुन्छ। हो, अहिले चाहिँ यो धेरै इम्पोर्टेन्ट छ, यो एक्जाम पनि सोध्न सक्छ होला। ल, यति नै गरौँ यसको।